हाँसको अन्डा धेरै जसो के हुन्छ तपाईँको मैलो हुन्छ, मैलो हुन्छ। तपाईँको यो त अझ सफा अन्डा हो। सबैभन्दा पहिला तपाईँले अन्डा लिएर जानुहुन्छ र पहिला हजुरले आफैले पनि अन्डालाई चाहिँ उसरी चाहिँ गर्नुहोस्, चेक गर्नुहोस्। उनीहरूले पहिला तपाईँलाई चाहिँ अन्डा चेक गर्नको लागि भन्छन्,
अन्डा ठिक छ।
अथवा चाहिँ तपाईँले चाहिँ के चाहिँ गर्नुहुन्छ भन्दा मोबाइलमा लाइट बालेर चाहिँ हजुरले हेर्नुहोस्। पहिला मोबाइलमा लाइट बालेर चाहिँ यो अन्डाभित्र कसैले के चाहिँ पहिला हालेको छ कि छैन त, यसरी यसरी हेर्नुहोस्।
ए मोबाइलमा लाइट बाल्दा पनि देख्छ। ए
यहाँबाट इन्द्रजाल हो। इन्द्रजाल भनेको तपाईँको आँखामा चाहिँ भ्रम छरेको काम हो।
हजुर।
जब मैले तपाईँलाई आँखा बन्द गर्न लगाएँ, तपाईँलाई देखाएको अन्डा चाहिँ मैले कहाँ लुकाएँ त, यता लुकाएँ र मैले पहिल्यैबाट बनाएर राखेको अन्डा चाहिँ के चाहिँ गरेँ त मैले हालेँ।
ए
मसँग बनाएर राखेको अन्डा छ अर्को, मैले हजुरलाई चाहिँ डेमोन्स्ट्रेसन गर्नको लागि चाहिँ देखाएको। यसरी चाहिँ हाँसको अन्डामा मैले त यहाँ चाहिँ हजुरको ठुलो पुवाल पारेँ, तिनीहरूले चाहिँ के गर्छ सानो पुवाल पारेर त्यो भित्र सबै चिज कोर्छन् र त्यसरी यस तरिकाले के हाल्छन् त पुटिङ हालेर चाहिँ तिनीहरूले बन्द गर्छन्।
ए
अनि आफ्नो फरियामा आफ्नो कतैतिर चाहिँ के गरेर राखे त लुकाएर राखे त्यसलाई। अब तपाईँलाई त्यो देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ तपाईँ एकदमै सिरियस हुनुहुन्छ, दुःखमा आउनुभएको छ र हजुरले चाहिँ भनेको चाहिँ मान्नुहुन्छ। यदि चाहिँ भने तपाईँको दिमाग एकदमै चल्छ भने चाहिँ उनीहरूले यसलाई देखाउँदैनन्।
ए
बुझ्नुभयो कि भएन? मान्छे हेरेर। तर तपाईँ एकदम सोझो हुनुहुन्छ, साझो हुनुहुन्छ र चाहिँ हजुरलाई चाहिँ एकदम दुःख परेर चाहिँ यो जसरी पनि मलाई बचाइदिनुहोस् भनेर जानुहुन्छ भने उनीहरूले के गरे, हजुरलाई पहिला चाहिँ गर्न लगाए अनि हजुरलाई चाहिँ आँखा बन्द गरेर अनि अर्को ठाउँबाट चाहिँ तिनीहरूले पहिलाबाट बनाएर राखेको अन्डा चाहिँ तिनीहरूले के गरे त फोरेर देखायो। यही प्रक्रिया हो तपाईँको नर्बेलबाट चाहिँ तपाईँको रगत निकाल्ने, नर्बेलबाट चाहिँ हजुरको चाहिँ अब त्यो स्पेसली महिलाहरूको चाहिँ हजुरको चाहिँ महिनावारी बिगारेको छ भनेर के चाहिँ गर्छ त नर्बेलबाट रगत निकालेर देखाउँछन्।
यस्तै भयो भने त पत्याउने भयो मान्छेहरूले, होइन?
पत्याउनु भयो भन्नुहोस्, मैले यतिसम्म देखेको छु नेपालका मन्त्री भनेका मान्छेहरू पनि उनीहरू चाहिँ हामीसँग चाहिँ गुरगाउँमा आएर इन्डियामा आएर ल मलाई त नेपालको झाँक्रीले भेट्छ भनेर चाहिँ भेट निकालेर देखाइदिएको कुरो अब यो भेटलाई चाहिँ जसरी पनि उल्टाइदिनु पर्यो भनेर आउनुहुन्छ।
धामी झाँक्रीहरूले चाहिँ अन्डाबाट विभिन्न भेद मार्नेदेखि लिएर अनेक अनेक जादुहरू देखाएको हामी देख्छौँ। खास गरी धामी झाँक्रीहरूले कसरी चाहिँ मान्छेहरूलाई झुक्क्याएर पैसा कमाउँछन् अथवा उपचारको नाममा अन्डाबाट उपचार गरेर धेरै धामी झाँक्रीहरूले अहिले त्यो किसिमको कामहरू गरिरहेका छन्। त्यो कसरी हुन्छ त? त्यो सत्य हो कि असत्य हो कि के हो त्यसको वास्तविकता? आज डेमो देखाउँदै हुनुहुन्छ डाक्टर दीपक सुवेदीज्यूले। आज हामी सम्पूर्ण प्रक्रिया हेर्नेछौँ। यो धामी झाँक्रीहरूले जस्तो अन्डा फुटाइसकेपछि भित्र कहिलेकाहीँ तपाईँहरूको यो बिगार गरेका छ, तपाईँहरूको चाहिँ कपालहरू छ, यस्तो छ, कपट छ, यावत कुराहरू हामी देख्छौँ। अब त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ आज डाक्टर साहबले देखाउँदै हुनुहुन्छ। अब उहाँले सुरु गर्दै हुनुहुन्छ।
अन्डाको हजुरको दुईवटा भेद छ। एउटा चिज भनेको जहिले कहिलेकाहीँ चाहिँ तपाईँले वीर अथवा चाहिँ मसानहरू हटाउनको लागि पनि हामीले अन्डाको माध्यमबाट हटाउँछ, यो चाहिँ फ्याक्ट हो। तर त्यो भेद निकाल्ने जुन विधि छ यसले चाहिँ मान्छेलाई यति धेरै साइकोलोजिकल रूपमा एफेक्ट गर्छ। मान्नुहोस् तपाईँ अन्डा लिएर जानुहुन्छ र तिनीहरूले धेरैजसो मगाउने अन्डा भनेको के हुन्छ त हाँसको अन्डा हुन्छ।
यहाँ हाँसको
हाँसको अन्डा हुन्छ। हाँसको अन्डा किन भन्नुहोस् त भन्दा यो तपाईँलाई चाहिँ यो हाँसको अन्डालाई धोएपछि चाहिँ यो हाँसको अन्डा बिग्रिन्छ र चाहिँ यो हाँसको अन्डा धेरैजसो के हुन्छ तपाईँको मैलो हुन्छ, मैलो हुन्छ।
ए
तपाईँको यो त अझ सफा अन्डा हो। सबैभन्दा पहिला तपाईँले अन्डा लिएर जानुहुन्छ र पहिला हजुरले आफैले पनि अन्डालाई चाहिँ उसरी चाहिँ गर्नुहोस्, चेक गर्नुहोस्। उनीहरूले पहिला तपाईँलाई चाहिँ अन्डा चेक गर्नको लागि भन्छन् केही छ हजुर,
चेक गर्ने होइन यो?
अन्डा ठिक छ।
अथवा चाहिँ तपाईँले चाहिँ के चाहिँ गर्नुहुन्छ भन्दा मोबाइलमा लाइट बालेर चाहिँ हजुरले हेर्नुहोस्। पहिला मोबाइलमा लाइट बालेर चाहिँ यो अन्डाभित्र कसैले के चाहिँ पहिला हालेको छ कि छैन त, यसरी यसरी हेर्नुहोस्।
ए मोबाइलमा लाइट बाल्दा पनि देख्छ। ए
यहाँबाट
बल्यो, केही छैन।
हजुर, ठिक छ, ठिक छ, केही छैन।
केही छैन नि है। अब चाहिँ उनीहरूले के चाहिँ गर्छन् त भन्दा अब हजुरलाई चाहिँ फुक्दै गर्दा होइन, अब हामीले के चाहिँ गर्छौँ त भन्दा ती धामी झाँक्रीहरूले चाहिँ अब मन्त्र गर्छन् देखि लिएर हरेक किसिमका गर्छन्। अब तपाईँलाई चाहिँ आँखा बन्द गर्न लगाउँछन्। ल अब तपाईँले ध्यान गर्नु, सबै चिज गर्नु, तपाईँको भित्रबाट अब हामीले चाहिँ हरेक कुरा चाहिँ निकाल्छौँ र केमा हाल्छौँ त अन्डामा बोलाउँछौँ भन्छन्। त्यसपछि चाहिँ अन्डा के के गर्छन् तिनीहरूले यसरी फोड्छन्।
फोड्छ।
फोर्ने बेलामा चाहिँ हजुर के चाहिँ निस्किन्छ, भेद निस्किन्छ। हेर्नुहोस् के निस्क्यो त कपाल, कपडा निस्क्यो र अर्को कुनै कुरा हजुरले खाएको सेतो कुरा निस्कियो।
यो कसरी निस्कियो यो?
हो, मैले भन्न खोजेको अर्थ के हो भन्दा अब हजुरकै अगाडि चाहिँ मैले गरेर देखाएँ, तर के यो साँचो वीरले, साँचो मसानले अथवा साँचो कुनै देवी देवताले गर्ने काम हो त भन्दा यो होइन।
देखाउनु ल।
यो इन्द्रजाल हो। इन्द्रजाल भनेको तपाईँको आँखामा चाहिँ भ्रम छरेको काम हो।
हजुर।
जब मैले तपाईँलाई आँखा बन्द गर्न लगाएँ, तपाईँलाई देखाएको अन्डा चाहिँ मैले कहाँ लुकाएँ त? यता लुकाएँ र मैले पहिल्यैबाट बनाएर राखेको अन्डा चाहिँ के चाहिँ गरेँ त मैले हालेँ।
ए
मसँग बनाएर राखेको अन्डा छ अर्को, मैले हजुरलाई चाहिँ डेमोन्स्ट्रेसन गर्नको लागि चाहिँ देखाएको। यसरी चाहिँ हाँसको अन्डामा मैले त यहाँ चाहिँ हजुरको ठुलो पुवाल पारेँ, तिनीहरूले चाहिँ के गर्छ सानो पुवाल पारेर त्यो भित्र सबै चिज कोर्छन् र त्यसरी यस तरिकाले के हाल्छन् त पुटिङ हालेर चाहिँ तिनीहरूले बन्द गर्छन्।
ए
अनि आफ्नो फरियामा आफ्नो कतैतिर चाहिँ के गरेर राखे त लुकाएर राखे त्यसलाई। अब तपाईँलाई त्यो देखाउने कि नदेखाउने भन्ने कुरा चाहिँ तपाईँ एकदमै सिरियस हुनुहुन्छ, दुःखमा आउनुभएको छ र हजुरले चाहिँ भनेको चाहिँ मान्नुहुन्छ। यदि चाहिँ भने तपाईँको दिमाग एकदमै चल्छ भने चाहिँ उनीहरूले यसलाई देखाउँदैनन्।
ए
बुझ्नुभयो कि भएन? मान्छे हेरेर। तर तपाईँ एकदम सोझो हुनुहुन्छ, साझो हुनुहुन्छ र चाहिँ हजुरलाई चाहिँ एकदम दुःख परेर चाहिँ यो जसरी पनि मलाई बचाइदिनुहोस् भनेर जानुहुन्छ भने उनीहरूले के गरे हजुरलाई पहिला चाहिँ गर्न लगाए अनि हजुरलाई चाहिँ आँखा बन्द गरेर अनि अर्को ठाउँबाट चाहिँ तिनीहरूले पहिलाबाट बनाएर राखेको अन्डा चाहिँ तिनीहरूले के गरे त फोरेर देखायो। यही प्रक्रिया हो तपाईँको नर्बेलबाट चाहिँ तपाईँको रगत निकाल्ने, नर्बेलबाट चाहिँ हजुरको चाहिँ अब त्यो स्पेसली महिलाहरूको चाहिँ हजुरको चाहिँ महिनावारी बिगारेको छ भनेर के चाहिँ गर्छ त नर्बेलबाट रगत निकालेर देखाउँछन्।
यस्तै भयो भने त पत्याउने भयो मान्छेहरूले, होइन?
पत्याउनु भयो भन्नुहोस्, मैले यतिसम्म देखेको छु नेपालका मन्त्री भनेका मान्छेहरू पनि उनीहरू चाहिँ हामीसँग चाहिँ गुरगाउँमा आएर इन्डियामा आएर ल मलाई त नेपालको झाँक्रीले भेट्छ भनेर चाहिँ भेट निकालेर देखाइदिएको कुरो अब यो भेटलाई चाहिँ जसरी पनि उल्टाइदिनु पर्यो भनेर आउनुहुन्छ। नेपालका एक्ट्रेसहरू एकदमै ठुलो लेभलमा पुगेका मान्छेहरू पनि हाम्रो चाहिँ घरमा झाँक्री बोलाएका थियौँ, झाँक्रीले त हाम्रो यो रूपमा चाहिँ भेट निकालिदियो, त्यसले चाहिँ हजुरको त मासुमा चाहिँ हजुरलाई चाहिँ बिगारेको रहेछ भनेर मासु नै निकालेर देखायो गुरु भनेर भन्छन्। तर के यो काम चाहिँ साँचो हो त? हो। अब हजुरले आफैले हेर्नुभयो साँचो अन्डा चाहिँ यतातिर लुकाइयो, अब पहिल्यैबाट बनाएर राखिएको अन्डा चाहिँ के चाहिँ गरियो त यहाँ देखाइयो। अर्को कुरा ती तपाईँको धामी झाँक्रीले गर्ने अर्को ट्रिक चाहिँ के हुन्छ त भन्दा अझ मान्छेले थाहा पाउँछन् भनेर यसमा तपाईँको घेरा हाल्छन् के को कुमकुमको, जसले गर्दा चाहिँ यो तपाईँको बाँधिएको ठाउँमा चाहिँ मान्छेले कसैले पनि नदेखाउन्। कुमकुम अथवा सिन्दुर लगाइसकेपछि मान्छेले देख्ने भन, एउटा चिज त्यो भयो। अर्को चिज भनेको धेरै चाहिँ तपाईँको अब यी माता भन्नेहरूले, धामी भन्नेहरूले, झाँक्री भन्नेहरूले अर्को चिज के गर्छन्, यो भित्र थोरै के हाल्छन् त पारो हाल्छन्, मर्करी के हाल्छन्, मर्करी हाल्छन्। मर्करी हालेर यस तरिकाले सिलाइदिन्छन्। सिलाइदिइसकेपछि फेरि के लगाउँछन्, सिन्दुर लगाउँछन्। अब के भन्छन् तपाईँको थालमाथि राख्छन् र थाल मुनिपट्टि के गर्छन् त दियो राख्छन्। दियो राखेपछि जसै पारो तात्दै जान्छ यो के चाहिँ गर्ने नाच्ने भयो के भन
त्यो घुमाउने, अन्डा घुमाउने टेक्निक त्यो हो।
त्यो
ए
बुझ्नुभयो कि भन्नु न क्लियरली। घुमाएको के लियो, पारोले घुमाएको। किन चाहिँ घुम्यो त भन्दा तलपट्टि दियो छ, दियोले थाल तात्यो अनि हजुरको थाल तात्दै गरेपछि पारो बढ्दै जाने भयो अनि त्यसले गर्दा घुम्ने भयो।
घुम्यो भने यसमा पनि साइन्टिफिक भयो यो त, मर्करीको कुरा यसमा आने भयो त।
होइन, यो भनेको आँखामा छारो हाल्ने कुरा भयो मान्छेलाई। यदि तपाईँले साइन्स भनेर देखाएको भए प्रब्लम थिएन, तर आजबाट चाहिँ हजुरलाई दुःख दिएको वीरलाई चाहिँ मैले बोलाएर र मैले अन्डा नचाहेँ भनेपछि त्यसले के क्रिएट गर्छ त? प्लासिबो क्रिएट गरे कि गरेन?
यो त भगवान्को शक्तिले गर्दा भयो भन्छन् नि त उनीहरूले, होइन?
हो, भन्न खोजेको अर्थ यदि भगवान्को शक्तिले तिम्रो अन्डा घुमाउन सक्छ भने तिमीले अरू के के चाहिँ गर्न सक्छौ त? नत्र के तिम्रो जीवन चाहिँ अहिले जुन रूपमा छ के त्यही रूपमा रहन सक्छ त? नत्र तपाईँले आफैले सोच्नुहोस् न, शङ्कराचार्यहरूले गर्न नसक्ने सिद्धि जसलाई चाहिँ कति धेरै साधु सन्तदेखि लिएर कति वर्षसम्मको तपस्या गरेर जब चुनेर आउँछन् उनीहरूले गर्न नसकेको सिद्धि यो रूपमा हुन्छ र? मैले अघिल्लोचोटि अझ हजुरको आज त मसँग त्यो उसहरू छैन, मैले अर्कोचोटि आउने बेलामा तपाईँलाई चाहिँ तपाईँ आउनुभन्दा पहिला के सोचेर आउनुभएको थियो मैले त्यसको चाहिँ हजुरलाई प्रेडिक्सन देखाइदिन्छु।
त्यो के अरे बागेश्वर धाम बाबा जस्तो।
हजुरले चाहिँ मेरो टिकटकमा हेर्नुभयो भने मैले त्यो भिडियो राखेको छु, हजुरले एब्सोल्युटली त्यो चाहिँ भिडियो हेर्नुहुन्छ र चाहिँ हजुरले थाहा पाउनुहुन्छ।
तपाईँलाई चाहिँ जस्तो कसरी सम्पर्क गर्ने सामाजिक सञ्जालहरूमा के छ?
सामाजिक सञ्जालहरूमा हजुरले doctor Deepak Subedi the Himalayan shaman भनेर चाहिँ सर्च गर्नुभयो भने तपाईँ युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा, लिङ्कडिनमा, टिकटकमादेखि लिएर हजुरको सबै ठाउँमा चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, thank.
तपाईँलाई यो तपाईँले देखाउनु भयो होइन, उहाँहरू जसरी यो काम गरेर अन्डाबाट चाहिँ विभिन्न खालका कुराहरू निकालेर चाहिँ उहाँहरूले खाइरहनु भएको छ, उहाँको त्यो त जहाज डुब्यो नि।
हजुर,
अब
अघिल्लोचोटि मैले जब देखाएँ, देखाइसकेपछि उहाँले मलाई धम्की दिनुभयो कि डाक्टर दीपक सुवेदी नेपाल आउँदा बित्तिकै मार्ने भनेर। यदि उनीहरूको वीरमा चाहिँ त्यत्रो मार्न सक्ने ताकत छ भने मारेर देखाउनु न, यदि उनीहरूको मसानमा त्यत्रो चाहिँ मार्न सक्ने ताकत छ भने देखाउनु न। नत्र भन्नुहोस् तपाईँले कि त्यो चिज चाहिँ आफ्नो ठाउँमा मात्र वीरले गर्न सक्ने, अर्काको ठाउँमा गएर चाहिँ हजुरको चाहिँ गर्न नसक्ने भन्ने कुरा हुन्छ? त्यो वीरले चाहिँ रातिको 12 बजे मात्र गर्न सक्ने, त्यो पनि फलानु केमा त भन्दा अरू ठाउँमा चाहिँ जानुभयो, अरू चिज भएन भने यदि तपाईँले क्यामेरा लिएर जानुभयो भने त्यो चाहिँ वीरले गर्न नसक्ने भन्ने कुरा हुन्छ।
त्यो राति आगो बाल्ने कुरा चाहिँ के हो डाक्टर साहब?
म अर्कोचोटि आउने बेलामा चाहिँ हजुरलाई डेमोन्स्ट्रेसन गरेर देखाउँछु। आज त म आज हजुरहरूसित भेट हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। मैले पनि त्यसको लागि चाहिँ उनीहरूले जस्तै वीरको शक्ति लिएर आउनुपर्छ नि त।